आजको हाम्रो यस 72औं पल्टनको जन्मदिवसको उपलक्ष्यमा म लगायत हाम्रा कार्य समितिको तर्फबाट सम्पूर्णजनालाई नमस्कार र आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सधैँ जसरी नै हामीले आज यस कान्तिपुर पार्टी प्लेसमा यो कार्यक्रमहरू मनाउन गइरहेका छौँ र उपस्थिति हुनुभएका सम्पूर्ण साथीहरू, दिदीबहिनीज्यूहरू, गुरुजीहरू र सम्पूर्णजनालाई हामीले निमन्त्रण गरेका थियौँ। सम्पूर्णलाई हामीले टेलिफोनमा, फेसबुकमा हालेका थियौँ र आइदिनु भएकोमा अझै पनि हामी सम्पूर्णजनबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो खास गरेर कुनै पनि पल्टनहरूमा एउटा भनाइ छ, यो पल्टन विशेषको पल्टन हो भनेर जति पनि गुरुजीहरूले यो कुराहरू सुनाउँदै आइरहेको थियो, तर त्यो अहिले हामीले मेटाउँदै गइरहेका छौँ। जस्तो प्रकारले हामीहरू पल्टनमा सुरुमा जाँदाखेरि हामी एउटा राई सिपाही भएर गएको हुन्छ, त्यतिखेर हामीलाई गुरुजीहरूले सिकाएको हुन्छ। कुनै गुरुजीहरू आफ्नो कार्यक्रम छिटो नै समाप्त गरेर 17 सालमा आइसकेको हुन्छ, कसैले 24 सालमा गरेको हुन्छ, तर त्यही गुरुजीहरूको देनले गर्दाखेरि कुनै हामी लेफ्टिनेन्ट, क्याप्टेन, सुबेदार, मेजर भएर आएको हुन्छौँ, तर हामीलाई जसले गाइड गरेको हुन्छ ऊ हामीभन्दा सिनियर गुरुजीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरुजीहरूले नै हामीहरूलाई बाटो देखाएर कोही हनेरी लेफ्टिनेन्ट, क्याप्टेन, सुबेदार, नाइब सुबेदार भएर आएको हुन्छौँ, तर यो सम्पूर्ण हाम्रो पल्टनको गुरुजीहरूकै पल्टन हो, हामीहरूकै पल्टन हो भनेर हामीहरूले र यहाँ हाम्रो सचिवज्यूले बारम्बार फेसबुकमा हालेर, बारम्बार मोबाइलमा कन्ट्याक्ट गरेर आज हाम्रो अलिकति पल्टनको धेरै उन्नति भइसकेको छ। फेरि पनि नआएका हाम्रा गुरुजीहरूलाई हामी अनुरोध गर्दछौँ, तपाईँहरूको छिमेकी काहीँ भए तापनि कुनै पनि समयमा भेटे तापनि हाम्रो पल्टनको रेजेन्डे बनाउँदाखेरि सालमा एकपल्ट हामीहरू भेटौँ र आफ्नो दुःख सुखको कामहरू गरौँ, कुराहरू गरौँ। हामीहरू त्यत्रो साल फौजमा बसेको र हामीहरू एउटै भट्टोमा एउटै कराईमा पकाएर खाएर चाहिँ हामीहरूले 17 साल, 22 साल, 24 साल, 28 साल, 32 साल गरेर आयौँ र हामीहरू सालमा एकपल्ट भेट्नुपर्छ। र हामीहरूले आफ्नो साथीभाइहरूलाई जस्तो प्रकारले हामीहरूले आफ्नो 13 दिनको भाइ खलाकोहरूलाई पनि हामीले भेट्दाखेरि त्यति मान्यता दिँदैनौँ, त्यति हामीहरूले आफ्नो पल्टनको साथीभाइहरूलाई भेट्दाखेरि त्यति खुसी लागेको हुन्छ। त्यस कारणले गर्दा हामीहरूले यो कार्यक्रमहरू गर्दाखेरि अझै पनि कुनै गुरुजीहरू नआएको खण्डमा कसैले भेटायो भने हामीहरूको यही विशेषलाई पनि तपाईँहरूले जनाइदिनु होला उहाँहरूलाई कि हेर्नुहोस् है गुरुजीहरू, 4 फेब्रुअरीको दिनमा एक दिन हामीहरू चाहिँ आफ्नो पल्टन दिवस मनाउनको निम्ति हामी जानुपर्छ। त्यही कारणले गर्दाखेरि हामीहरू आजको दिनमा इन्डिया आर्मीको नाम लिएर, सिसिएनडिआरको नाम लिएर हामीहरूले आफ्नो बच्चालाई कसैलाई डाक्टर बनाएको छ, कसैलाई एजुकेसनबाट चाहिँ राम्रो राम्रो ठाउँहरूमा हामीले नोकरी दिलाएका छौँ। त्यो हाम्रो then हो, जो हामीले सिसिएनजिआर पल्टनमा नोकरी गरेर हाम्रो त्यो देनले गर्दा हाम्रो बच्चाहरू पनि अगाडि बढिरहेको छ। त्यस कारणले हाम्रो पल्टनलाई कहिले पनि भुल्ने छैनौँ भनेर चाहिँ सम्पूर्ण साथीभाइहरूले चाहिँ यो सोच्नु पर्यो। र कुनै विशेषको पल्टन होइन, हामीहरूले सम्पूर्ण हाम्रो सिसिएनजिआर यहाँ आएपछि कुनै जिसिओस, हामी लेफ्टिनेन्ट, सुबेदार, मेजर आफ्नो ठाउँमा छ, हामी सबै भुपो हौँ र हामी भुपोको निम्ति हामीहरू आउनुपर्छ। र मेरो यो अनुरोध पनि छ र हाम्रो कार्य समितिबाट पनि यो अनुरोध छ कि सम्पूर्ण हाम्रा सिसिएनजिआरको गुरु साहबहरू एक दिन 4 फेब्रुअरी मनाऊ र यो दिनलाई चाहिँ उत्साहको साथ मनाऊ र फेरि आउनेवाला दिनहरूमा फेरि अर्को साल यस्तै प्रकारले हाम्रो कार्य समिति बदली भए तापनि अर्को कार्य समितिलाई पनि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रा निमन्त्रणलाई स्वीकारेर आउनुभएका बाँकी पल्टनको साहबहरूलाई पनि म यस 4 फेब्रुअरीको शुभकामना दिँदै र सम्पूर्ण आइदिनु भएकोमा फेरि धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय बराम, जय सिसिएनजिआर।